माहौलमा कविता सुनाएँ। मेरो कविताको शीर्षक छ एउटा कविता सुनाउनु छ। यो कविता अस्ति तीजको अवसरमा सञ्चारिकाले आयोजना गरेको कार्यक्रममा कविता प्रतियोगितामा चाहिँ दोस्रो स्थान ओगट्न सफल भएको कविता हो। मलाई एउटा कविता सुनाउनु छ, तिमी सुन्छौ र आमै? बुढ्यौलीको उकालो चढ्दै गरेका कानसम्म पुग्न सक्लान् कि नसक्लान् जिन्दगीका ती टुटेका स्वरहरू, रातको अँध्यारोमा बिलाएका चित्कारहरू, जुन चित्कार बिस्तारै कानको भित्तामा ठोकिँदै हराउँछन् तर मनको गहिराईमा गनगनाइरहन्छन्। तिमीलाई सम्झिन्छु आमै, म जन्मिँदा तिम्रा आँखामा देखिएको तेज। तिमीले सहेको घामपानी, आफूलाई बिर्सेर गरेको उकाली ओह्राली र पसिनासँगै पसारिएको त्यो न्यानो माया, थकानहरू बीच पनि उदाइरहने खुसी। चप्पलभन्दा बढी माटोलाई भरोसा गर्ने तिम्रा पैतला, सधैँ सन्तानको भविष्य कल्पिने तिम्रो विशाल हृदय मैले बाडुल्की पठाइरहन्छु, त्यहाँसम्म पुग्छन् कि पुग्दैनन् आमै। तिम्रो हातमा कोदालो, काँधमा डोको र मुखमा सधैँ सन्तानको भविष्यको कुरा, मलाई सिकाइदेऊ अर्काको घर धानी खाने कला, नभए तिमीलाई नै गाल पर्ला, त्यो गालसँगै तिम्रो अनुहार पनि आँसुको धारा र लाजको निलडामले रङ्गिने त हो नि। अगेनामा आगो फुक्दै धोकाले ओसिला बनेका आँखाका कोरामा हेर्दै तिमी भन्थ्यौ, पढेर ठुलो मान्छे बन्नु। तर तिमीले देखेका सपना जति, भरोसा गरेका जति सायद नपुग्लान्। काँटेदार गोली, कठोर हातको प्रहार र घरको चार भित्ताभित्र अदालत जस्तो मौनतामा श्रीमानको जिब्रोबाट निस्किने आरोपहरू, समाजको आँखाबाट फ्याँकिएको लालछानाको ढुङ्गा, यी सबै सहेर पनि हाँस्नुपर्ने चोला। उसो भए छोरी मान्छेको कुनै मूल्य छैन र आमै? मूल्य छ, तर त्यो मूल्य तोकिन्छ, तौलिन्छ एक अङ्गको आधारमा, जसले परिवारको, घरको, श्रीमानको, समाजको इज्जत ढाक्नुपर्छ र त्यसैमा बाँधिन्छ छोरीको सम्पूर्ण अस्तित्व। जसरी चरा सुनको पिजडामा रङ्गीन दानासँग थुनिन्छ, जब महिला हिंसाको दबाब शरीरसम्म आइपुग्छ, मैले तिम्रो आँखा सम्झिएँ, छोरी चुप बस सह, यही त हो नारीको भाग्य। सम्झाउने त्यो स्वर पनि यही हो, चुप रहेर सुनको पिजडामा मर्न सकिएन, बाहिर निस्किए, श्वास लिन खोजे, तर समाजको कागजमा छोरीको नाम गलत मसीले लेखियो। जब छोरी गलत ठहरिन्छ, जसलाई सहजै धकेलिन्छ, कलिलो उमेरमै उसको शरीरमा आँखा गाडिन्छन्, खैरो र रातो नोटको साटामा उसको अस्तित्व किनबेच हुन्छ। त्यो क्षणमा न न्याय हुन्छ न न्यायालय। माथि नदेखिएको घामझैँ मेरो सपनालाई बादलले छोपिरह्यो, मेरो नामलाई माटोमा घिसारिरह्यो, मेरो आवाजलाई बिग्रिएको हाम्रो समाजको कानले कहिले सुनेन। जो माथि सिँढी चढ्ने होइन, खुट्टामा बाँधिएको सिसाको भारी हो। आमै, आज तिमी लट्ठीको भरमा घुँडा कमाउँदै बारीको काँडाभित्र पानी हाल्दैछौ, पँधेराबाट काखमा गाग्री बोकेर हावासँग लड्दै घर फर्किन्छौ। बुझेकी छु आमै, तिमी भित्र बुढ्यौलीको एक्लोपन लुकेको छ। भन्न मन छ, म मेरो आमासँग छु, म मेरो समाजको आँखालाई कालो पट्टीको कानुनले बाँधिएको छ, जुन छोरीलाई बा आमासँग बस्ने हकै दिइएन। छोरा भएको भए कति गर्व गर्ने जिब्राहरू नाच्थे होलान्, आँखाभरि फुलझडीहरू पड्काइन्थे र तिम्रो अनुहारमा पनि गर्वको गोलाइ थपिन्थ्यो। म त छोरी हुँ, छोरीलाई गर्वले होइन लज्जाले हेरिन्छ र त्यो लज्जा हाम्रो समाजको गल्ती होइन आमै, यो समाजको पुरानो रोग हो, जसको उपचार गर्न तिमी र म हाम्रा सपना अझै लामो बाटो हिँड्नु छ।